कमरेड गौरवलाई मैले यहाँ विशेष स्वागत पनि गर्न चाहन्छु। यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो कार्यक्रम भव्यतव्य रूपमा सफल बनाउनको लागि मैले अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रम यद्यपि अब जनयुद्धले सुरुवात गरेको र जुन असमानता छ त्यो असमानतालाई समानता र न्यायपूर्ण आन्दोलनको सिर्जना गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले सुरुवात गरेको र हाल नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले यसलाई लिड गर्दै अगाडि बढिरहेको छ। मैले भनिरहनु पर्दैन, किनभने हामी सबै साथीहरूलाई थाहा पनि भइरहेको छ। यद्यपि हामीले छोटो अवधिमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। आज आठौँ दिनमा हाम्रा प्रशिक्षकहरू पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो भावना राख्नुहुनेछ। त्योभन्दा अगाडि मैले के भने भने हामीले हिजो मात्रै पनि नेपाल टेलिभिजनमा पनि भ्रमण गऱ्यौँ। त्यसपछि अखिल क्रान्तिकारी त्रिचन्द्र इकाइ समितिको उपेन्द्र भट्टराईको अध्यक्षतामा अखिल क्रान्तिकारीले त्रिचन्द्रमा एउटा नयाँ इकाइ पनि स्थापना गरेको छ। म त्यसलाई पनि शुभकामना दिन चाहन्छु र अबको विद्यार्थी आन्दोलनलाई सशक्त तरिकाबाट यसले नेतृत्व गर्नेछ र अखिल क्रान्तिकारीको झन्डा पहिलोचोटि त्रिचन्द्र क्याम्पसबाट उठ्नेछ। म यहाँ अर्को के पनि कुरा गर्न चाहन्छु भने हाम्रो आजको प्रमुख अतिथि हामीले देखिरहेका छौँ, आदरणीय कमरेड पनि यही कलेजको विद्यार्थी नेता हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो विद्यार्थी जीवनको अनुभव यहाँ राख्नुहुनेछ नै। मैले अब धेरै कुरा नभनिकन के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सङ्गठनले अब आगामी दिनहरूमा पनि यस्तै किसिमका कार्यक्रमहरू लिएर आउनेछ। यो प्रतिबद्धता मैले तपाईँहरूको माझमा राखेँ। सञ्चालन गर्नको लागि हाम्रो केन्द्रीय सदस्य हिक्मत महरालाई म अनुरोध गर्दै म सभापतिको आसन ग्रहण गर्न गइरहेको छु। न्यानो अभिवादन भन्दै म यहाँबाट बिदा हुन्छु।
त्यस्तै गरी अखिल क्रान्तिकारी अनुराग सुबीको त्रिचन्द्र महिला अध्यक्ष सपना पुन पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ल्याउने बाटोमा हुन्छ, सरकार समृद्धि ल्याउने बाटोमा लागिरहेको छ। हेर्नुहोस् दुई तिहाईको तागत हेर्नुहोस्, सडक हेर्नुहोस् अनि नेपालले हेर्नुहोस्।
कार्यक्रम आयोजन गरिएका छौँ। हाम्रो लगायत यहाँ सहभागी साथीहरूलाई यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएर धेरै कुरा पाउनुभयो। राष्ट्रिय
देख्नुपर्छ जसमा सपना पुरा गर्ने एउटा आत्मविश्वास होस्, सपना उड्न सक्ने क्षमता होस्, चुम्न सक्ने आत्मविश्वास होस्। जस्तो सुकै परिस्थितिमा पनि लडखडाउन थालेमा आत्मविश्वासका साथ सम्हालिन सकौँ र लड्दा उठ्ने साहस राखियोस्। हामीलाई यस ट्रेनिङबाट यो आत्मविश्वास साहसका साथ हामीले आइपर्ने, हाम्रो जीवनमा आइपर्ने थुप्रै धेरै परिस्थितिहरूमा लड्नको निम्ति हामीलाई हाम्रो आफ्नो आत्मविश्वास बढाउनमा यो 8 दिने ट्रेनिङले धेरै नै ठुलो महत्त्वपूर्ण योगदान दिएको छ र यस ट्रेनिङ आजसम्म हामीलाई ट्रेनिङ दिन आउनुहुने सम्पूर्ण सर म्यामहरूलाई फेरि पनि सम्झेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तरालमा चाहिँ हामी एकदम नजिकको साथी पनि भइसकेका छौँ कि कतिहरू त। अनि हाम्रो भ्रमणको कुराहरू भयो, एनटिभी न्युजको हामी त्यो भवनसम्म हामी पुगेका थियौँ। अनि त्यहाँनिर गएर पनि फोटो सेसनको कुराहरू भयो। अनि लाग्छ हाम्रो जीवनको कुनै क्षणहरूमा यसलाई पनि हामीले अब पल पलमा हामीले सम्झिरहनेछौँ। अनि यसको मुख्य कारक चाहिँ हामी यस सङ्घलाई दिन चाहन्छौँ। विद्यार्थी सङ्घलाई नै हामी दिनेछौँ। अनि र त्यसो हामीले दिन पनि पर्दछ। अब हामी निकट भविष्यमा हामी कुनै पनि क्षेत्रमा गएर यदि हामी पत्रकारितामा पनि हामी आफ्नो बलियो पकड बनायो भने पनि हाम्रो पहिलो अनि तालिम चाहिँ हामीलाई यो सङ्घले दिएको थियो, अनि यो विद्यार्थी युनियनले चाहिँ दिएको थियो भन्ने कुरा हाम्रो सम्झनामा आइरहन्छ। अनि यो सफल पनि भइसक्यो, किनकि आजको अन्तिम दिन हो। अनि प्रशिक्षकहरूले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, समाचार के हो अनि समाचारका विशेषताहरू, अनि त्यसै गरी यसका कर्तव्यहरू, पत्रकारिता भइसकेपछि कुन हदसम्म हामी अगाडि बढ्न सकिन्छ र कुन हदसम्म समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरासम्म हामी प्रश्न भइसकेका छौँ र यही यति।
यही कार्यक्रमलाई म एकदम धन्यवाद, मेरो अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले कतिपय साथीहरूलाई प्राथमिक दिनहरूमा अगाडि आएर माइक समात्ने, बोल्ने तरिकामा हात काम्ने लगायत अन्य विभिन्न कमी कमजोरीहरू देख्दै आएको थिएँ। म कसैलाई पनि जज गर्न सजिलो छ। हामीले बिस्तारै बिस्तारै उहाँहरूको परिवर्तन देख्दा म आफै पनि खुसी भएँ। मलाई हिजो अध्यक्षको रूपमा आसन ग्रहण, एकदम अध्यक्षको पद दिँदा पनि मलाई।
पोल्छ भन्दै आगोले पोल्छ भन्दै हावातालमा बोल्ने रहेछ, त्यो मुद्दा त झन् देशको पिरले पोल्ने रहेछ। आगोले पोल्छ भन्दै हावातालमा बोल्ने रहेछ, त्यो मुद्दा त झन् देशको पिरले पोल्ने रहेछ। अरूले त देश चुसी घाइते मात्र पार्छन्, बन्द भएको विकासको ढोका क्रान्तिकारीले खोल्ने रहेछ। अरूले त देशलाई चुसी घाइते मात्र पार्छन्, बन्द भएको अन्धकारको ढोका क्रान्तिकारीले खोल्ने रहेछ। धन्यवाद। आदरणीय।
विद्यार्थीहरू युवा आफैमा चेतनशील प्राणी हुँदाखेरि यो देशको परिवर्तनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका विद्यार्थीहरूले खेल्दै आएका छन्। र नेपालको सवालमा हेर्दाखेरि सधैँ अझ पञ्चायत कालमा भन्दाखेरि त विद्यार्थी नै फ्रन्ट अर्गनाइजेसनको रूपमा सधैँ अगाडि आएका थिए। 46 सालको आन्दोलन अझ 36 सालको आन्दोलनलाई हेर्दाखेरि विद्यार्थी सङ्गठनको यति धेरै महत्त्वपूर्ण भूमिका थियो कि अरू सङ्गठनहरू भूमिगत थिए र चाहिँ खुल्ला रूपमा विद्यार्थी सङ्गठनले नै त्यसको अगुवाईको भूमिका खेल्ने गर्दथ्यो। र त्यसरी नेपालको राजनीतिक इतिहासको आरोह अवरोह यो ढङ्गबाट आएको देखिन्छ। र 46 सालपछि र सँगसँगै यो 62-63 सालको ऐतिहासिक जनआन्दोलन र जनयुद्ध पश्चात जुन किसिमबाट नेपालमा गणतन्त्रको स्थापना भयो, हुन त हाम्रो पार्टीले त्यति।
आधारभूत पत्रकारिता तथा उद्घोषण तालिम कार्यक्रम यही पुस 16 गतेदेखि हामीले सञ्चालन गर्यौँ र खास गरी पत्रकारिताको त्यसको महत्त्व र पत्रकारिताको विषयमा हाम्रा प्रशिक्षकज्यूहरूले असाध्यै मेहनतका साथ उहाँहरूले प्रशिक्षण दिनुभयो र हामीले पत्रकारिता गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र पत्रकारिताको महत्त्व र वास्तविक रूपमा पत्रकारिता के हो र पत्रकारिता कस्तो पत्रकारिता हुनुपर्छ भन्ने विषयमा यहाँ विषयवस्तुहरू पस्किसक्नु भएको छ। त्यसै गरी पत्रकारिता जगत एउटा यस्तो महत्त्वपूर्ण क्षेत्र हो जुन व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र पत्रकारिता राज्यको चौथो अङ्ग र पत्रकारिताले समाजमा रहेका विकृति विसङ्गतिहरू, अन्याय अत्याचारहरू, उत्पीडनहरू, शोषण दमनका घटना परिघटनाहरूलाई त्यसले उजागर गरिदिन्छ र समाजमा हरेक प्रकारका हुने ती परिस्थितिहरूलाई बाहिर ल्याइदिने काम गर्छ, त्यसले उजागर गर्ने काम गर्छ। र कसरी पत्रकारिता र कस्तो पत्रकारिता गर्ने, हामीले हरेक समाजमा वर्गीय पक्षधरका हुन्छ र समाज कसको निम्ति हामीले पत्रकारिता गर्ने। अहिले धेरै पत्रकारिता क्षेत्र तपाईँहरूले यहाँ प्रशिक्षण कार्यक्रममा तपाईँहरूले सुनि पनि सक्नुभएको छ र पत्रकारिता आज मेन स्ट्रिमको पत्रकारिता जर्नलिजम तपाईँहरूले सुन्नुभएको छ। त्यसै गरी त्यहाँ अल्टरनेटिभ जर्नलिजमको पनि क्लास भयो, फोटो जर्नलिजमको क्लास भयो र अरू 5W1H को पनि क्लास भयो र पत्रकारिता।
नाना कमर तरेर आयौँ हामी वीरताको गाथा खोलेर, आयौँ हामी वीरताको गाथा खोलेर। धन्यवाद। अब म अहिले म ट्र्याकमा काठमाडौँ माया बलिया बधाई खाइकन झट्टै परिया हुमादै काठमाडौँ माया बलिया बधाई खाइकन झट्टै परिया
जोड्ने गर्दछ र यो एकदमै संवेदनशील विषय हो। र म के भन्न चाहन्छु भने हाम्रो देशको शिक्षा यस्तो छ कि हामी अझै पनि 19औँ शताब्दीको कुरा गरिरहेका छौँ। हामी अहिले ब्याचलरमा आएर 5वटा सब्जेक्ट पढिरहेका छौँ, किनकि हामीलाई हाम्रो शिक्षाले कहिले पनि हाम्रै देशमा बसेर केही काम गर्नुपर्छ भन्ने सिकाएको छैन। हामी विदेशका हरेक घरमा, हरेक बारीमा, हरेक अफिसमा नेपालीहरू पुगिरहेका छौँ र हामी यदि विदेशका मान्छेहरू नेपाल आएका छौँ भने उनीहरूलाई राम्रो संस्कार दिन्छौँ र यदि इन्डियाका मान्छेहरू यहाँ नेपालमा आएर प्लास्टिकहरू टिपिरहेका छौँ भने हेला गर्छौँ, खाते भनिरहेका हुन्छौँ। त्यस्तै हामी नेपाली पनि विदेशको ठाउँमा गएर काम गरिरहेका हुन्छौँ र उनीहरूले पनि नेपालीप्रति चाहिँ नराम्रो दृष्टिले हेरिरहेका हुन्छन्, किनकि हाम्रो देशको सीमा बेच्नुमा हाम्रो केही दोष, हाम्रै दोष छ कि हामी उहाँ गएर हाम्रो श्रमहरू चाहिँ उहाँ बेचिरहेका हुन्छौँ र उनीहरूले नेपालमा केही उत्पादन हुँदैन, यहाँ काम गर्न आइरहेका हुन्छन्, यो देशलाई मिच्न हामीले सक्छौँ भनेर हेपिरहेका हुन्छन्।
मेरो घर कञ्चनपुर हो, कर्णाली पारी नै पर्छ है। मेरो पनि सानो घर सानो बारी छ, राजधानीले चिन्दैन कर्णाली पारी छ। ए राजधानी कहिले चिन्छस् हामीलाई, ए राजधानी कहिले चिन्छस् हामीलाई, सुदूर पश्चिमबाट हाम्रो खबरदारी छ। मेरो पनि
आधा जिन्दगी पढेको के नै काम लाग्यो र, आधा जिन्दगी पढेको के नै काम लाग्यो र, धन कमाउन साउदी कतार जानै पर्छ भने के रह्यो अर्थ, के रह्यो सार, जानै पर्छ भने। अनि एउटा अर्को भन्न चाहन्छु, विदेशको भरमा पर्छ बेहाल छ नेपाल, भ्रष्टाचार भई बेहाल छ नेपाल, पराईको हस्तक्षेपमा बाँच्नु पर्दा आज संविधान कार्यान्वयन नहुँदा बेहाल छ नेपाल, विदेशको भरमा पर्दा बेहाल छ नेपाल। हस्त, धन्यवाद।
आमा, आमा, अफसोस छैन मलाई तिमीदेखि टाढा हुँदा, न कि यो चिसो कस्टडीप्रति। मलाई जेलका यी हरेक पाटाहरूले पनि आजकल केवल तिम्रै आवाज गराइरहन्छ। जब शक्तिहीन र लकतारान हुन्छु तब यी डन्डीहरूको सहारामा खडा हुने गर्छु। जब शक्तिहीन र लकतारान हुन्छु तब यी डन्डीहरूको सहारामा खडा हुने गर्छु। जसरी तिमीले म लड्दा सानोमा हात समाई उठाउने गर्थ्यौ नि, ठिक त्यसरी नै यी चिसा भुइँहरू तिम्रै न्यानो काँच जस्तो लाग्छन् आजकल। यी चिसा भुइँहरू तिम्रै न्यानो काँच जस्तो लाग्छन् आजकल।
एउटा कुरा भन्न मन छ तिमी मेरी नभए नि, एउटा कुरा भन्न मन छ तिमी मेरी नभए नि, किन किन दङ्ग मन छ तिमी मेरी नभए नि। तिम्रो मुहार हाँसो खुसी उमङ्गले भरिएको, तिम्रो मुहार हाँसो खुसी उमङ्गले भरिएको, हेर्ने बाटो खन्न मन छ तिमी मेरी नभए नि। तिम्रो शिखर चुम्ने दिन छिट्टै आओस् भन्दै भन्दै, तिम्रो शिखर चुम्ने दिन छिट्टै आओस् भन्दै भन्दै, औँला भाँची गन्न मन छ तिमी मेरी नभए नि। यो जन्ममा त पराई भयो, यो जन्ममा त पराई भयो, धरो धर्म अर्को जन्म साथी तिम्रो बन्न मन छ तिमी मेरी नभए नि। अर्को जन्म म पनि, अर्को जन्म म पनि तिमी यदि मेरी भएनौ भने दैवसँग लड्न मन छ तिमी मेरी नभए नि। दैवसँग लड्न मन छ यदि तिमी मेरी नभए नि। हस् त, धन्यवाद।
यो कार्यक्रमको आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु र जसले प्रस्तुत गर्नुभयो प्रस्तोता साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई आज यो कार्यक्रमको महत्त्व बोध त हामी सबैलाई भएकै छ। मलाई एउटा थप एउटा अनुभूति पनि मलाई आज भएको छ, किनभने यो त्रिचन्द्र कलेजमा म 2022 सालमा आइएससीको विद्यार्थी थिएँ र 5 वर्ष मैले यो आइएससी र बीएससी यही कलेजमा पढेको छु।
र मैले आज हिसाब गर्दाखेरि 51 वर्ष भएछ। 51 वर्ष अगाडिको सम्झना यो कार्यक्रमले मलाई गराएको छ। यसमा पनि मलाई धेरै खुसी लागेको छ। त्यतिखेर हाम्रो यो क्लास चाहिँ म पढिरहँदा यो केमिस्ट्री पढाइन्थ्यो यो क्लासमा, र त्यति पुरानो चाहिँ सम्झना पनि यो कार्यक्रमले अहिले मलाई गरिराखेको छ, गराइराखेको छ। र यो कार्यक्रमको जुन आयोजक साथीहरू हुनुहुन्छ उहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ, जसले एउटा विद्यार्थी सङ्गठनले निःशुल्क पत्रकारिता र उद्घोषणको तालिम दिन सक्यो। यो एउटा विषय त एउटा सानै हो, तर यसले धेरैतिर प्रश्न उठाउन सक्छ। जस्तो आज सबैभन्दा ठुलो भ्रष्टाचार, देशलाई नै बर्बाद गर्ने चाहिँ सरकारले जुन काम गरिरहेको छ त्यो एउटा शिक्षा क्षेत्रमा हो। शिक्षा क्षेत्रमा धेरै ठुलो भ्रष्टाचार छ। हामीले भन्छौँ पुँजीवाद र साम्राज्यवादले चाहिँ जनता हाम्रो क्लासमा आएर त्यहाँ टिचरहरूसँग अनुमति लिएर यहाँ भाषण गर्ने गर्थे उनीहरू आएर। हामी त्यो भाषण सुन्थ्यौँ, कहिलेकाहीँ आउँथे अनि उनीहरू चाहिँ जान्थे, भूमिगत रूपमा आउँदो रहेछ। र यो मलाई मार्क्सवाद सिकाएको पनि यही त्रिचन्द्र कलेज नै हो। त्यहीँबाट मैले सिकेँ, बनी बनाऊ चाहिँ राजनीति हुँदैन, मान्छे जन्मजात एउटा ऊ लिएर आएको हुँदैन, त्यसलाई परिस्थितिले त्यतातिर आकर्षित गर्छ। त्यहाँ अध्ययन गरेपछि त्यहाँ त विभिन्न थिए, यहाँ मण्डलीहरू पनि यहाँ थिए, यहाँ नेवी सङ्घ पनि थिए, अनेरा सुर्यो भन्ने पनि पछि खोलिएको थियो, विभिन्न खालका सङ्गठनहरू यहाँ निर्माण भएका थिए। त्यही दौरानमा एक दुईवटा घटना त्यहाँ के भयो भने यहाँ त्रिचन्द्र कलेजको चाहिँ वार्षिकी थियो, वार्षिकोत्सव मनाउने थियो र त्यहाँ राष्ट्रिय नाचघर भन्ने थियो पारिपट्टिको, अहिले अर्कै नाम राखेको छ, के नाम राखेको छ भने राष्ट्रिय नाचघर भन्थ्यो, अहिले सांस्कृतिक के भनिराखेको छ, राष्ट्रिय नाचघर। त्यहाँ चाहिँ त्यही वार्षिकोत्सवको बेलामा यहीँ त्रिचन्द्र कलेजमा पढ्ने हाम्रै साथीहरू कलाकारहरूले चाहिँ कार्यक्रम देखाएको थियो। त्यहाँ हाम्रो प्रिन्सिपल पनि हुनुहुन्थ्यो, त्यहाँ ठुला ठुला मान्छेहरू आएर चाहिँ त्यहाँ हेरेको थियो, राम्रो थियो कार्यक्रम चलिरहेको थियो। त्यो बेलामा चाहिँ पञ्चायती व्यवस्था एउटा चरम उत्कर्षमा थियो र उन्मत्त भएका थिए। अहिले दुई तिहाई भएर चाहिँ जसरी ओलीका मान्छेहरू, यो सरकार पक्षका मान्छे उन्मत्त भएको, जे गरे पनि हुन्छ भने जस्तो भएको छ यिनीहरू। किन उनीहरू के भन्छन् भने हामीलाई कसले के गर्छ, हाम्रो दुई तिहाई छ भन्छ। त्यतिखेर त दुई तिहाईको बाउ राजै थियो, त्यो राजा महेन्द्रकै पाला थियो त्यतिखेर, र उनीहरूलाई त जे गरे पनि हुन्छ भन्ने लागेको थियो उनीहरूलाई। अनि त्यहाँ त्यतिखेरको डिआइजी चाहिँ रक्सी सक्सी खाएछ र त्यहाँ भित्र पसेछ। हामी चाहिँ बाहिर थियौँ, एकछिनपछि हो हल्ला भयो र हाम्रो।
अब एक एक गरेर मैले नाम लिन्छु, नाम लिएकोले एक एक गरेर आउने, यहाँबाट यसरी जाने है त।
महालक्ष्मी स्कुल लगायत नमुना माविबाट उपस्थित हुनुभएका हाम्रा इकाइ सङ्गठनका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समयलाई यसरी सदुपयोग गर्ने हामीलाई पनि मौका दिनुभएको छ र हाम्रो सङ्गठन अखिल क्रान्तिकारीलाई एउटा राष्ट्रको पहरेदार बनाउनका लागि तपाईँहरूले पनि आमूल योगदान गरिरहनु भएको छ। मैले धेरै विषय यहाँ राख्नु पर्दैन। हाम्रो कार्यक्रमका प्रमुख अतिथि, हाम्रो सङ्गठनका अध्यक्ष लगायत कार्यक्रमका प्रशिक्षकहरूले, कार्यक्रमका सहभागी साथीहरूले आफ्नो विचार प्रस्तुत गरेर राखिसक्नु भएको छ। मैले भन्नै पर्दा हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले त्रिचन्द्र बहुमुखी क्याम्पसमा यही मिति पौष 14 गते र 15 गते तपाईँहरूलाई यो कार्यक्रम लक्षित गरेर हामी बसेका थियौँ। त्यसपछि पौषको 16 गतेदेखि 23 गतेसम्म हामीले विभिन्न मिडियाहरूबाट, जस्तै सिआइएनबाट, प्राइम टेलिभिजनबाट, एबी न्युज टेलिभिजनबाट, नयाँ पत्रिकाबाट, राष्ट्रिय समाचार पत्रबाट, प्रेस काउन्सिलबाट र हाम्रो फोटो जर्नालिस्ट आदरणीय दाई सागर श्रेष्ठ यही हुनुहुन्छ, उहाँबाट पनि तपाईँहरूलाई भरपुर उहाँहरूले सक्नुभएको बलबुताले प्रशिक्षित गर्नुभयो भन्ने मैले अनुभूति पनि लिएको छु। कृपया साथीहरू हल्ला नगरिदिनु होला। तपाईँहरूले